रवि लामिछानेले 12 भाइको जुन भाष्य बनाइसकेपछि चाहिँ यो मिसलिडिङ गर्ने, प्रोपागान्डा गर्ने जुन टेन्डेन्सी देखियो नि, अलिकति प्रफुल्लित भएको हो, अलिकति यो फलेको फुलेको हो यसपछि यो ट्रेन्ड?
रवि लामिछानेले भन्नु अगाडि पनि मिडियालाई अलिकति नेगेटिभली पोर्ट्रेट गर्ने त्यो जमात चाहिँ बिस्तारै बढ्दै बढ्दै पनि थियो। असन्तुष्टि पोख्ने कुनै न कुनै ठाउँ खोजिरहेको थियो समाजको अरू तब्काले पनि, दलका नेता मात्र होइनन्, अरू सोसाइटीका अवयवहरू पनि त्यसमा चलिरहेकै थियो। यसले चाहिँ झन् बढी फ्युल गरिदियो, सजिलो भयो। अहिले कतिपय पत्रकारहरू स्पोर्ट्सको रिपोर्टिङ गर्न गएको पत्रकारहरूलाई चाहिँ 12 भाइ भनिदिन्छ। बिचरा त्यो स्पोर्ट्सको रिपोर्टिङ गर्न जानेले न कहिले पोलिटिक्सको रिपोर्टिङ गरिरहेछ, न उसलाई क्राइमको रिपोर्टिङ, उसलाई सहकारीको कुरा पनि मतलब छैन, उसलाई राजनीतिक लेनदेनको विषय पनि उसलाई मतलब छैन। ऊ शुद्ध खेलको रिपोर्टिङ गर्न गएको छ, त्यहाँ अडियन्सको जमातले चाहिँ 12 भाइ आयो भनेर बोलिदिन्छ। होइन, त्यो एकदमै ग्रोथ चाहिँ त्यो 12 भाइ भन्ने शब्द चाहिँ रवि लामिछानेले सुरुवात गरेपछि चाहिँ बढेको हो।